नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत सीमा विवादबारे भारतसँग वार्ताको पहलबारे नेपालको संसद र पार्टीका अन्य नेतालाई वास्तविकता जानकारी नगराएको दावी एक भारतीय अखबारले जनाएको छ। द हिन्दू अखबारले स्रोतलाई उद्धृत गर्दै प्रधानमन्त्री ओलीले देशको संसद र अन्य नेतालाई वार्ताका सन्दर्भमा भारतीय धारणाबारे वास्तविक जानकारी गराउनु भएको छैन। सरकारले कालापानी लिपुलेखधुराको विवादका सन्दर्भमा भारतसँग वार्ताको प्रस्ताव गरे पनि भारतले वार्ताका लागि चासो नदेखाएको आरोप लगाउँदै आउनु भएको छ। भारतीय स्रोतलाई उद्धृत गर्दै सो खबरले लेखेको छ, जब संशोधन प्रस्ताव संसदमा पेश गरियो त्यस अघि नै भिडियो कन्फरेन्सका माध्यमबाट वार्ताको प्रस्ताव गरिएको थियो। प्रधानमन्त्री ओलीको एकतर्फी कदमले कठिन स्थिति सिर्जना गरेको र भविष्यमा कुनै प्रकारको वार्ताको परिणामलाई पूर्वाग्रही गरिएको भारतीय पक्षको रूपमा रहेको छ। उक्त अखबारले समाचारमा नेपालका अधिकार कर्मीलाई पनि यसबारे सोधेको र नाम नखुलाइएका ती अधिकारीले भने भारतबाट वार्ताको प्रस्ताव नआएको दावी गर्नुभएको छ। समाचारमा भारतले वार्ताको प्रस्ताव कहिले गरेको थियो भन्ने बारे खुलाएको छैन, तर भारतले वार्ताका लागि प्रस्ताव पठाएको विषयलाई लुकाएर प्रधानमन्त्री ओलीले संशोधित नक्सालाई संविधान सभामा समेट्ने संविधान संशोधन गराउन अग्रसर रहेको समाचार दावी गर्नुभएको छ। प्रतिनिधि सभाको नेपालको नयाँ राजनीतिक तथा नयाँ प्रशासनिक नक्सालाई समेटेर देशको निशान छाप संशोधन गर्ने प्रस्ताव सर्वसम्मत स्वीकृत गरिएको छ। संविधान संशोधनको उक्त विधेयक राष्ट्रिय सभामा विचाराधीन अवस्थामा रहेको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 4 का 32 वर्षीय पदम प्रसाद पाण्डेको 2077 जेठ 21 गते निधन भएको उहाँको परिवारलाई वैदेशिक रोजगारीको सिलसिलामा युएईमा रहनुहुने स्याङ्जा गल्याङ नगरपालिका वडा नम्बर 4 की रिता पाण्डे, मथुरा पाण्डे, यादव सुवेदी, दिपा सुवेदी र गल्याङ नगरपालिका वडा नम्बर 9 का लीलामणि खनालको सक्रियतामा 35 जना व्यक्तिहरूबाट 83,200 रुपियाँ आर्थिक सहयोग संकलन गरिएको मृतक पाण्डेको परिवारलाई पठाएको छ। उहाँहरूले विश्व महामारीको संकटमा बेला पनि आफूले खाई नखाई आफ्नो खानाको गाँस कटाएर एक मानवलाई पीडा पर्दा अर्को मानवले सहानुभूति प्रदान गर्नुपर्ने मानवीय धर्म हो भन्दै सो रकम पठाएको छ। रोजगारीको सिलसिलामा युएईमा 40-50 डिग्रीको घाममा परिश्रम गरेर पाएको केही अंश जन्मभूमिका नेपालीको पीडामा मलमपट्टि लगाउने अभियानमा सहयोग गरेको प्रति स्थानीयवासीले धन्यवाद दिनुभएको छ। सेवा नै धर्म हो भन्दै नेवा खर्कको घटनाले आफूलाई अत्यन्तै पीडित बनाएको र उहाँको पीडा नै हामी सबैको साझा पीडा भएको भन्दै यस्तो संकटका बेला पनि केही थोरै भए पनि सहयोग रकम जम्मा गरेर पठाउन पाएको भन्दै हरेक मानिस मानवीय सेवामा लाग्नुपर्ने कुरामा रोजगारीको सिलसिलामा रहनुभएका युवा समाजसेवी लीलामणि खनालले बताउनु भएको छ। रकम हस्तान्तरण कार्यक्रममा बोल्दै गल्याङ नगरपालिका वडा नम्बर 4 का वडा सदस्य चनिसरा थापा मगरले मृतक पाण्डे प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै विदेशी भूमिबाट सहयोग गरेको प्रतिमा धन्यवाद व्यक्त गर्नुभएको छ।
उन्नति प्रगतिको लागि र बहिनीहरूको पढाइको लागि जसरी आह्वान गर्नुभयो सबैलाई, अनि आर्थिक सहयोगको लागि सङ्कलन गरेर जसरी ल्याउनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस गल्याङ नगरपालिका वार्ड नम्बर 4 पदम पाण्डेको असामयिक निधनले हामी सबै दुःखी छौँ र हामी स्तब्ध छौँ र यस दुःख घडीमा सबैले सक्दो सहयोग गर्नुभएको छ र पाण्डे परिवारले त आफ्नै परिवार जस्तै मानेर सहयोग गर्नुभएको छ।
पाण्डे परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गल्याङ नगरपालिका वार्ड नम्बर 4 का टोल टोलका आमा समूहहरूले पनि यस परिवारको लागि, यहाँको बच्चाहरूको लागि जसरी सहयोग गर्नुभएको छ, सक्दो सहयोग, सबैले सक्दो सहयोग गर्नुभएको छ, त्यसकारण पनि सबैलाई म जनप्रतिनिधिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सबैले यस दुःखद घडीमा धैर्य धारणको लागि कामना गर्दै र शोकाकुल घर परिवारप्रति धैर्य धारण गर्नको लागि अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
त्यस्तै स्थानीय समाजसेवी ढाकराम नेउपानेले कसैले कल्पना नगरेको घटना घटेको र मृतकको परिवारप्रति रोजगारीको सिलसिलामा रहनुहुने महानुभाव, सहयोगी मन तथा सञ्चारकर्मीहरूले खेलेको भूमिकाको प्रशंसा गर्दै विश्व महामारीका बेला पनि आफ्नै रोजगारीको समस्या परेको बेला सहयोगी मन फुकाएर सहयोग गरेको प्रति धन्यवाद व्यक्त गर्नुभएको छ।
छ र सबैलाई स्तब्ध बनाएको छ, सबैलाई रुवाएको छ। बच्चा बच्ची, छोराछोरी र उहाँका आफन्तहरू त त्यसै पनि पीडामा हुनुहुन्छ भने यो घटनाले सबै हाम्रो गाउँलाई नै शोकाकुल बनाएको छ। यस्तो पिरियडमा, यस्तो दुःखको घडीमा आज हाम्रा भाइहरूले, विदेशमा बसेका भाइहरूले जो आफ्नो जिन्दगीको ग्यारेन्टी छैन, हैन, जिन्दगीको ग्यारेन्टी छैन, कति बेला कुन किसिमको जुन एउटा महामारी जुन विश्वमा फैलिएको छ, त्यसले कुन घटना घटाउने हो आफै पनि सुरक्षित नभएको अवस्थामा आजको यो घटनालाई त्यो विदेशसम्म पुर्याएर, र सर्वप्रथम म भन्न चाहन्छु, त्यो विदेशमा बस्ने भाइहरूको सञ्चारको माध्यमबाट यो घटनालाई पुर्याएर सहयोगको चाहिँ भिख मागेर यहाँसम्म ल्याउनु हुने सर्वप्रथम म लक्ष्मी टेलिभिजनका समाचार प्रमुख टीकाराम अधिकारीज्यूलाई र प्राइम टेलिभिजन स्याङ्जाका प्रतिनिधि साधना न्यौपानेलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी जो जसले हाम्रो नजर राखेर त्यहाँका विदेशमा बस्नुहुने, दुबईमा बस्नु, के अरे, युएईमा बस्नुहुने सबै मित्रहरूलाई, दिदीबहिनीहरू अथवा दाजुभाइहरूसँग अनुरोध गरेर यहाँको घटनाको जानकारी गराएर एउटा समायोजन गरेर जुन किसिमको आर्थिक सहयोग यहाँ जुटाएर टीकाराम मार्फत यहाँ पठाइदिनु भएको छ। जो जो विदेशमा हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, जसले सहयोग गर्नुभएको छ, म पनि उहाँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु।
मृतक पदम पाण्डेको परिवारलाई नगद 83,200 रुपैयाँ लक्ष्मी टेलिभिजनका समाचार प्रमुख एवं गल्याङपुष साप्ताहिकका सम्पादक टीकाराम अधिकारीद्वारा मृतक पाण्डेकी श्रीमती जमुना पाण्डेलाई हस्तान्तरण गर्नुभएको छ।
आफ्नो खानाको अंश घटाएर पठाउनु भएको छ, त्यसलाई चाहिँ सही रूपमा प्रयोग गरिदिनु होला। यसो फोटो यसो देखिँदाखेरि
आमा समूह।
आफ्नो पीडालाई देखेर विदेशी भूमिमा रहेर पनि सहयोग गर्नुहुने महानुभावहरूलाई धन्यवाद दिँदै भोलिका दिनमा पनि सहयोगी हातहरूले साथ दिने अपेक्षा गरेको मृतक पदम प्रसाद पाण्डेकी श्रीमती जमुना पाण्डेले बताउँदै सहयोग गरेको प्रति हार्दिक आभार व्यक्त गर्नुभएको छ।
लागि सहयोग गरिदिनु भयो, धेरै धन्यवाद। अझै गर्नु होला भन्ने आशा छ। जसले उहाँलाई सहयोग गर्नुभयो उहाँलाई धन्यवाद।
पदम पाण्डेको मृत्यु नभई हत्या भएको भन्दै श्रीमती जमुना पाण्डेले दुईजना विरुद्ध किटानी जारी दिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ भने हालसम्म देश तथा विदेशबाट गरी 3,66,666 रुपियाँ संकलन भएको आर्थिक सहायता सहयोग समितिका संयोजक रेवाकान्त नेउपानेले बताउनु भएको छ।
स्याङ्जामा 4 जना कोरोना संक्रमित थपिएका छन्। स्याङ्जाको चापकोट नगरपालिका घर भई नगरपालिकाकै क्वारेन्टाइनमा बस्दै आएका 18, 35, 39 र 18 वर्षका पुरुषमा कोरोना संक्रमण भेटिएको भने सँगै स्याङ्जामा कोरोना संक्रमितको संख्या 64 पुगेको छ। संक्रमित सबैजनालाई आइसोलेसनमा लैजाने तयारी भइरहेको स्वास्थ्य निर्देशक तथा गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले बताउनु भएको छ। स्याङ्जामा 7 जना निको भएर घर फर्किसक्नु भएको छ भने 1 जनाको निधन भएको छ। कालिका सामुदायिक अस्पताल हेलुमा 50 जना र पोखरामा 2 जना, गल्याङ नगर अस्पतालको आइसोलेसनमा 4 जना राखेर उपचार भइरहेको छ। कोरोना भाइरस कोभिड-19 स्याङ्जाको चापकोट नगरपालिका वडा नम्बर 9 का स्थानीय बासिन्दा राम श्रेष्ठले चापकोट अस्पताललाई पीपीई र नगर क्षेत्रका विपन्न परिवारलाई खाद्यान्न सहयोग गर्नुभएको छ। कोरोनाको समयमा अग्रभागमा रहेर नागरिकको सेवामा खटिने सुरक्षाकर्मी, स्वास्थ्य कर्मीलाई लक्षित गरेर समाजसेवी श्रेष्ठले चापकोट नगरपालिकालाई 10 थान पीपीई र 100 थान सर्जिकल मास्क सहयोग गर्नुभएको छ। सहयोग सामग्री अस्पताल प्रशासनलाई हस्तान्तरण गरिएको थियो। काठमाडौँ बसोबास गर्दै आउनुभएका श्रेष्ठले चापकोट नगर क्षेत्रका विपन्न 35 परिवारलाई खाद्यान्न समेत सहयोग गर्नुभएको छ। उहाँले कोरोना भाइरसका कारणले कामविहीन भएका नगर क्षेत्रका 35 घर परिवारलाई 700 किलो खाद्यान्न सहयोग गर्नुभएको छ। युवा समाजसेवी श्रेष्ठले नगर क्षेत्रका युवा क्लब, आमा समूहलाई समेत विभिन्न समयमा नगद जिन्सी सहयोग गर्दै आउनुभएको छ। श्रेष्ठले व्यक्तिगत स्वार्थका लागि सहयोग गर्नुको सट्टा सामाजिक काममा सहयोग गर्नु पर्ने कुरामा जोड दिनुभएको छ। स्याङ्जाको बिरुवा गाउँपालिका वडा नम्बर 2 स्थित जामुन डाँडा माध्यमिक विद्यालयमा बनेको क्वारेन्टाइनमा बसेका नै त्रसित हुनुभएको छ। क्वारेन्टाइनमा बसेका 22 दिन बितिसक्दा समेत कुनै निकायले समन्वय नगर्दा उहाँहरू त्रसित हुँदै आउनु भएको छ। विद्यालयको भवनमा आधारभूत संरचना तयार नगरिए नाम मात्रको क्वारेन्टाइन भनिएको छ। हामीलाई सुत्न सामान्य म्याट मात्र दिएको छ। क्वारेन्टाइनमा विगत 22 दिनदेखि बस्दै आउनुभएका स्थानीय विशाल राणा मगरले क्वारेन्टाइन कष्ट भोग्दै बस्नु परेको गुनासो सुनाउनु भएको छ। म नयाँ दिल्ली गएको थिएँ, फर्केर आएपछि क्वारेन्टाइनमा बसेको 16 दिन बित्यो, स्थानीय हेम थापाले भन्नुभयो। क्वारेन्टाइन बाख्राको खोर जस्तो छ, आधारभूत सुविधा केही छैन, खाना बस्नुको दुःख त थियो नै, स्वाब लिएर गएको पनि 10 दिन भइसक्यो, रिपोर्ट नआउँदा थप त्रसित बन्नु परेको थापाले गुनासो गर्नुभएको छ। क्वारेन्टाइन भवनको शौचालय दुर्गन्धी छ, सरसफाई गर्न समेत कोही आएको छैनन्, उहाँले भन्नुभयो। क्वारेन्टाइनमा समस्या छ, समस्याको सम्बोधन गरिदिन पर्यो भन्दा गाउँपालिकाले बजारमा केही सामान पाएको छैन भन्दै क्वारेन्टाइनमा सेनिटाइजर समेत नपाएको थापाले गुनासो गर्नुभएको छ। एउटै कोठामा 5 देखि 7 जनालाई राखेको छ। एउटा संक्रमित भए सबै संक्रमित हुने डर छ। जेठ 13 गते भारतबाट आएर क्वारेन्टाइनमा बसेका गणेश राणा मगरले भन्नुभयो, क्वारेन्टाइनमा बसेको 20-22 दिन भइसक्यो, डरै डर लागेको छ। खाजा खाना पानी सुत्ने ठाउँ सबै अभाव छ। रातभर लामखुट्टेले टोकेर सुत्न सकिँदैन, उहाँले भन्नुभयो। क्वारेन्टाइन बसेका ठाउँहरूलाई सुधार गर्दै लगेको बिरुवा गाउँपालिकाले जनाएको छ भने सुरु सुरुमा निर्माण भएका क्वारेन्टाइनमा केही अभाव भएको होला, तर समय आएपछि गुनासो आएपछि सुधार गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका अनुसार तत्कालै क्वारेन्टाइनको सक्दो सुधार गरिने बताउनु भएको छ। स्याङ्जाबाट संक्रमित स्वाब पोखरा पठाएको छ, तर रिपोर्ट आउन बाँकी रहेको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख यामप्रसाद शर्माले बताउनु भएको छ। पोखरा स्थित विविध विज्ञान प्रयोगशालामा संकलित स्वाब परीक्षणको क्रममा रहेको उहाँले जानकारी दिनुभयो। केही दिनमा रिपोर्ट आउन सक्ने शर्माले बताउनुभयो। स्याङ्जाबाट पत्रकार प्रकाश डोटेले जानकारी दिनुभएको छ। पाल्पाको रम्बा गाउँपालिका 1 हुङ्गीका कृषक स्वतन्त्रदेव पन्तले लिची बिक्री गरेर गत वर्ष 4 लाख आम्दानी गर्न सफल हुनुभएको थियो।
लिची व्यवसायबाटै आफ्नो पहिचान बनाउनुभएका पन्तले यो वर्ष भने उत्पादन घटेपछि चिन्तामा हुनुहुन्छ। उहाँको घरमा साना ठूला गरी करिब 200 बोट लिची छन्। गत वर्ष 6000 किलो लिची बिक्री गर्नुभएका पन्तले यो वर्ष उत्पादन घटेपछि मुस्किलले 2000 किलोसम्म उत्पादन भएको बताउनु भएको छ। लिचीको फल कम लागेपछि व्यवसायलाई समस्या परेको छ। अघिल्ला वर्षमा लिची टिप्न भ्याइ नभ्याइ हुन्थ्यो। अहिले उत्पादन घटेपछि आय स्रोत नै गुम्यो, उहाँले भन्नुभयो। व्यावसायिक रूपमा 10 वर्ष अघिदेखि खेती गर्नुभएका पन्तले उत्पादनमा ठूलो अनुपातले कमी आएको बताउनु भएको छ। अहिले वा पहिले पटक मात्र भोगेको बताउनु भएको छ। यस वर्ष करिब रु 1 लाख पनि कमाई लिन नसक्ने अवस्था रहेको उहाँको भनाइरहेको छ। सोही ठाउँकै अर्का व्यवसायी युवराज पन्तले घरमा ठूला 15 र अन्य साना गरी करिब 25 वटा बोट लिची रहेको छ। वर्षेनी रु 60,000 देखि 80,000 सम्म आम्दानी गर्ने भने यस वर्ष अघिल्लो वर्षको तुलनामा आधा भन्दा कम फलेकाले लिचीको आय स्रोत नै घट्ने बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, बोटमा लिची बिक्री गर्न तयार भए पनि बजार लैजाने पाइएको छैन। यस वर्ष कम उत्पादन, त्यसमा पनि बन्दाबन्दीका कारण बजार पुर्याउनै समस्या परेको छ। बजार र सवारी साधन बन्द रहेकाले मूल्य पनि गत वर्षको तुलनामा कम परेको उहाँले गुनासो गर्नुभयो। लिची पकेट क्षेत्र रहेको रम्बा गाउँपालिका 1 हुङ्गी क्षेत्रमा गत वर्ष करिब 60 टन उत्पादन भई बजारमा खपत भएको थियो भने यो वर्ष करिब 15-20 टन मात्र उत्पादन हुने व्यवसायको अनुमान रहेको हुङ्गी क्षेत्रमा मात्र झण्डै 400 घर परिवारले लिची लगाउनु भएको छ। यहाँका सबैका घरमा कम्तीमा एक बोट भए पनि लिची रहेको छ। रामपुर नगरपालिका क्षेत्रमा कृषक पनि लिची समयमा नै बजारमा बिक्री गर्न नपाउँदा समस्यामा परेको गुनासो गर्नुभएको छ। लिची बोटमा पाकेर भुइँमा झर्न थालिसक्यो, तर बजारमा बिक्री गर्न नपाउँदा रामपुर गेजाका कृषक पीताम्बर ओस्ती चिन्तामा हुनुहुन्छ। गत वर्ष अघिदेखि व्यावसायिक खेती गर्नुभएका ओस्तीले लिची बिक्री गरेर गत वर्ष करिब रु 40,000 बराबरको आमदानी लिनुभएको थियो भने यो वर्ष 20,000 जति आमदानी हुने अनुमान गर्नुभएको छ। ओस्तीको घर हाल उत्पादनशील ठूला 3 र साना 18 बोट लिची रहेका छन्। गत वर्ष प्रति किलो 65 देखि 80 रुपियाँसम्म लिची बिक्री गरेको कृषकले यस वर्ष भने 50-55 रुपियाँमा बिक्री गर्न बाध्य रहनु भएको छ। नियमित रूपमा गाउँमा नै पुगेर बोट नै खरिद गर्ने व्यापारीहरू पनि यो वर्ष बन्दाबन्दीले जान नपाउँदा उत्पादित लिची बिक्री हुन नसकेको किसानहरूको समस्या रहेको छ। केही व्यापारी खरिद गर्न गाउँमा पुगे पनि थोरै थोरै मात्रामा मात्र खरिद गरेर लैजाने गरेको उत्पादक भएका लिची बजार पुर्याउन सकस छ। कृषि ज्ञान केन्द्र पाल्पाका बागवानी विकास अधिकृत सन्तोष पाठकले गत वर्षको तुलनामा करिब 70% ले उत्पादन घटेको बताउनु भएको छ। कृषकले पुराना बगैँचाको व्यवस्थापन नगर्नु, उन्नत प्रविधिका कृषि क्रियाकलापको अभाव, लिचीमा लाग्ने सुलसुले किराको बिकबिकी, रासायनिक तथा प्रारम्भिक मलबाट व्यवस्थापनमा कमी भएकाले उत्पादन घटेको उहाँले जानकारी दिनुभएको छ। जिल्लाका रामपुर नगरपालिका, रम्बा गाउँपालिका, तिनाउ गाउँपालिका, तानसेन नगरपालिका केही क्षेत्र लिची उत्पादनको पकेट क्षेत्र मानिन्छ। जिल्लामा 292 हेक्टर क्षेत्रफल मध्ये उत्पादनशील 151 हेक्टर क्षेत्रफलमा लिची खेती गरिन्छ। मलजल र सिंचाईको मात्रामा मिलेमा एक बोटमा 500 किलोसम्म उत्पादन लिन सकिन्छ। साबिक जिल्ला कृषि विकास कार्यालयले अनुदानमा लिचीको बिरुवा वितरण गरेपछि व्यावसायिक रूपमा लिची खेती गर्ने कृषकको जिल्लामा आकर्षण बढ्दो रहेको छ। जिल्ला स्थित विभिन्न स्थानीय तहले पनि खाली रहेका जमिनबाट आय स्रोत लिने गरी अनुदानमा लिचीका बिरुवा उपलब्ध गराएपछि बिरुवा खरिद गर्न कृषकलाई सजिलो भएको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।